सेल्फी नखिच्नु ल, सेल्फी नखिच्नु ल, मिल्दैन सेल्फी।
यता जाऊ त, सँगै जाऊ त।
मैले यहीँबाट बिदा गरेँ।
हुन्छ ल, धन्यवाद मेयर साहबलाई, अब इन्चार्जलाई।
सरोज अधिकारी।
सरी।
अलिकति
स्माइलमा।
सेल्फी नखिच्नु ल, सेल्फी नखिच्नु ल, मिल्दैन सेल्फी। अलिकति थोरै, अलिकति।
हजुर यता, हजुर त्यहाँ बस्नु। देवान चाहिँ यता, देवान
मेरो साहब यता
अर्को हाम्रो मेयर साहब दुवैजना मेयर त्यहाँ बस्नु।
यहाँ हुनु, यहाँ हुनु।
अर्को कमरेड
उता बस्नु हजुर।
नमस्कार दाइ।
यता आउनु न।
यहाँ आयो
यहाँ म राख्छु।
मेनुका दिदी यता यता।
मेनका दिदी यता टिका।
अलिक यतापट्टि पछाडि पछाडि अलिक पछाडि, यसको पछाडि शीतल छ।
यहाँ।
यता आउनु। पुष्पजी पछाडि शीतल छ, अलिक पछाडि
हजुर यहाँ होइन तपाईँको
लडाइँ नपरिको भेट्ने हो नि।
पतिज्यूले समृद्धिको अभियान, ऊर्जा अभियानमा झापालीहरू लागिरहेका छन्। उहाँको झापा भ्रमण भएको बेला कम्तीमा यो स्थानको पनि अवलोकन गरेर जाँदा उपयुक्त हुन्छ भन्ने सरसल्लाहपछि आज 2082 जेठ 25 गते हामी यो स्थानमा उपस्थित छौँ। मैले सानो यसको खालि ब्याकग्राउन्ड राख्न चाहन्छु। अब हामी यो ठाउँमा आइसकेपछि हामीले केही न केही गरौँ यो ठाउँमा भन्ने छलफल चल्यो। म पर्सनल्ली चाहिँ एलपी सावा लिम्बू चाहिँ उद्योग व्यवसाय क्षेत्रमा विभिन्न ठाउँमा जोडिएँ, पाँच थर, ताप्लेजुङ लगायत अन्यत्र ठाउँ, काठमाडौँमा थुप्रै ठाउँ जोडियो।
झापामा के गर्यो त एलपी सावा लिम्बूले भन्दाखेरि केही पनि देखिएन। त्यसपछि छलफल भयो, झापा जिल्लामा झापालीले देख्ने गरी झापालीकै अगुवाईमा केही न केही गरौँ भन्ने सन्दर्भमा छलफल चलेपछि अब झापामा के गर्न सकिन्छ भन्दाखेरि धेरै अप्सनहरू छलफल भएपछि हामी सोलर पावर गर्न सकिन्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। त्यस पछाडि यो सोलर नेपालको लागि पहिलो र नयाँ प्रविधि, हामीले धेरै नबुझेको र लगानीकर्ताले पनि नपत्याएको विषय थियो। तर हामीलाई विश्वास थियो कि भारतमा नरेन्द्र मोदी जतिखेर गुजरातको चिफ मिनिस्टर हुनुहुन्थ्यो, उहाँले ऊर्जा अभियान गुजरातबाट सुरु गर्नुभयो। त्यसबाट हामीले गुजरातबाट सिक्नुपर्छ भनेर म गुजरात गएँ, म र केही टिम हामी गुजरात गयौँ। गुजरातमा सिकेर आएपछि हामीले बुझेपछि गुजरातबाट प्राविधिक ल्यायौँ। झापा जिल्ला नेकपा एमालेकै अगुवाईमा हामीले होटेल कोहिनूरमा, कोहिनूर होटेल के अरे हिकोला, होटेल हिकोलामा एउटा प्रेजेन्टेसन गऱ्यौँ र सञ्चालन गरेपछि यो काम गर्न सकिने रहेछ भनेपछि त्यही दिन एउटा कोअर्डिनेसन।
यो जग्गा हामीले 15 बिघा जग्गा खरिद गरेका छौँ। अनि यसमा चाहिँ एग्रो टुरिज्मको रूपमा यो यसलाई नै ठाउँमा आएर जोडेर
यो तलको बाँझो तपाईँहरूकै
कम्पनी होइन, यो हाम्रै
ए
22 बिघा कम्पनीको जम्मा छ। 5 बिघा।
यता जाऊ त, सँगै जाऊ त।
जनतामा जहिले कल गर्छु, म भल्लामा छु म। भन्नु न,
फोटो खिच्दा मिल्दैन, एउटा यता हेर्नु।
अनि के भयो त? अनि बोल भन्नु नि।
एउटा
यहाँ आउनु रुकिहाल्यो छिटो।
एउटा
यता
यतापट्टि चाहिँ
अलिकति यता दिदी खिच्नु भएछ हौ।
ल गिम्बल हो त्यहाँ छ
यहाँ आउनु न, आउनु न अलि।
तै पनि ल हाँस्नु, मेरो त भिडियो भइरहेछ है त्यहाँ। ल
ल बाबा
बाजाको टिम आयो है, बाजाको टिमलाई ल्याउने भयो। बाजाको टिमलाई ल यता यताबाट बाजाको टिम यताबाट आउनु, यताबाट बाजाको यताबाट।
यो प्रतिकूल अवस्थामा पनि सहकारी खिन्न उभिएको छ।
यो हाम्रो गार्डन चाहिँ हामीले बनाउनु खोजेको यहाँ छ है। यो सुरु हुँदैछ, गार्डन सुरु हुँदैछ, निर्माणको चरणमा छ यो। उतापट्टि हजुरले देख्नुभयो होला पुरै यो बाइस बाँधेको छ।
अगाडि जानु, अगाडि जानु।
त्यो हजुर त्यो देखेर जति 22 बिघा अलि धेरै हुन्छ। हाम्रो अफिस चाहिँ यो हुन्छ, यो ब्लू चाहिँ अफिस हो।
त्यो मुनि चाहिँ के गर्यो त्यो जुन छ नि सोलर प्यानलको मुनिको भाग चाहिँ के गर्नु?
अहिले त्यो हामीले प्रयोग गरेनौँ किनभने त्यो तार वायरिङहरू हुन्छ अनि त्यसलाई त्यसको
जमिन मुनिबाट वायरिङहरू लगाएको छ। खेती गर्नेहरू चाहिँ अदुवा बेसारहरू भन्ने कुरा भएको थियो, तर खनजोत गर्दा त्यो वायरहरू चाहिँ डिस्टर्ब होला, फेरि हाइली रिस्क पनि हुन्छ।
अदुवा बेसार गर्न मिल्छ, तर अब त्यसलाई
त्यही भएर त्यो
त्यता आइसक्नु आइसक्नु।
होला। उहाँहरूलाई बिदा गर्नु हामी।
ए
ल
हजुरलाई मैले यहीँबाट बिदा गरेँ। ए यता भोलि सकाएर आउँछु हजुर।
हुन्छ ल, धन्यवाद मेयर साहबलाई, अब इन्चार्जलाई, सबैलाई धेरै धन्यवाद।
ल हस् हस्।
म जान्छु, म जान्छु,
उहाँ चाहिँ जानुहुन्छ?
ए हजुर जाने हो।
म पुगेर
ए विराटनगरबाट हो फ्लाइट।
ल।
लु है।
हस्
भिडियो भइरहेको छ, घुमाइदिनु।
गाडी त हेरिसक्यो नि। लु अब के गर्नुहुन्छ? यो गाडी हेरिसक्यो नि।